अहिले जुन मधेसी दलहरूले फेरि मोर्चा बनाउनको लागि पहल गरिरहेका छन्, विगतमा पनि मोर्चा बनेका थिए, त्यो सफल हुन सकेन। मधेसी मोर्चा आन्दोलन पनि भयो, धेरैले शहादत पनि दिए र त्यतिखेरको एउटा एजेन्डा थियो संविधान संशोधनको विषय। अहिले फेरि संविधान संशोधन गर्ने समय आएको छ। सरकारले त्यसको लागि कार्यतालिका बनाउने छलफल पनि तयारी गरेको छ। यो मधेसी मोर्चा के कारणले चाहिँ बनाउन खोजिएको छ?
यस्तो छ, हामी संवादमा छौँ। हामी विगतमा पनि सङ्घर्षसँगै गरेको हौँ, होइन? 8 बुँदे सहमति 2064 साल फागुन 16 गते भएको थियो राज्यसँग। त्यो पनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाकै अगुवाईमा भएको थियो। तीन तीनवटा मधेस आन्दोलन भयो, मधेसी मोर्चाकै अगुवाईमा भयो। असफल भएको भनेर त भन्न मिलेन, किन त्यसै मोर्चा अन्तर्गत हामीले धेरै कामहरू गर्न सफल भयौँ। अन्तरिम संविधानलाई दुईपटक संशोधन गरायौँ, हाम्रै आन्दोलनको कारणले गर्दाखेरि त्यो संशोधन हुन बाध्य भयो। अहिले पनि संविधान चाहिँ दुईपटक संशोधन भइसक्यो, त्यसमा हाम्रो पनि एजेन्डाहरू समावेश भएको छ। अहिले जुन यो मोर्चाको लागि अथवा लुज अलायन्स बन्न सकिन्छ कि, एउटा संवाद हुन सकिन्छ कि भनेर जुन भइराखेको छ, त्यसको कारण चाहिँ के हो भने सङ्घर्ष पनि सँगै गरेको र हामी संसदमा चाहिँ 28 जना सांसदहरू छौँ। अहिले संविधान संशोधन गर्ने भनेर चाहिँ सङ्घीय सरकारले एउटा कार्यभार लिएर अगाडि बढेको छ। त्यसमा एउटा साझा धारणा बन्न सक्छ कि भन्ने बुझाइ पनि हो। अर्को कुरा, एक्लै एक्लै काम गर्दाखेरिको अप्ठ्यारो सप्ठ्यारो पनि मान्छेलाई अहिले नेताहरूलाई अनुभूति भएको छ। त्यस कारणले गर्दाखेरि अब एकताले सहकार्यले जहिले पनि शक्ति दिन्छ, यसलाई सकारात्मकै ढङ्गले लिनुपर्छ। अब अहिले प्रारम्भिक चरणको संवाद भइराखेको छ। तपाईँले भने जस्तै एजेन्डाहरू, यसको मुद्दाहरू तय भइसकेको छैन, मोडालिटीहरू तय भइसकेको छैन। 17 वर्ष भयो 63देखि 81सम्म आउँदाखेरि, त्यसको एउटा मूल्याङ्कन गर्न पनि जरुरी छ, पुनरावलोकन गर्न पनि जरुरी छ। त्यसैले हामी संवादमा छौँ। संवादको निरन्तरता नै पहिले अपेक्षा हो, यसको निरन्तरता हुन्छ, त्यसपछि अरू कुराहरू आउँदै जान्छ।
लोसपाले चाहिँ के के एजेन्डा चाहिँ मोर्चाको हुनुपर्छ भनेर बहस चलाइरहेको छ, आफ्नो धारणा के छ?
लोसपाको आफ्नै एजेन्डा छ। अझ लोकतान्त्रिक समाजवादी पार्टीको माननीय महन्त ठाकुर अध्यक्ष हुनुहुन्छ। उहाँले बृहत राजनीतिक शक्ति निर्माण र सत्ता होइन प्रभुसत्ताको परिकल्पना गर्नुभएको थियो। सत्ता होइन प्रभुसत्ता भनेको अर्थ के हो भने 2007 सालदेखि कोही न कोही मन्त्री सन्त्री बनिराखेकै थियो मधेस मूलका मान्छे। अहिले प्रभुसत्ता भनेको चाहिँ सङ्घीयता, हामीले मजबुत सङ्घीयता लिएर आयो भने हामीले हाम्रो विविधता संस्कृति सबैलाई संरक्षण गर्न सक्छौँ भन्ने सन्दर्भमा उहाँले प्रभुसत्ता भन्नुभएको हो। त्यो चाहिँ संविधानमा विकृति अवस्थामा भए पनि आइ नै सकेको छ। अर्को चाहिँ नि हामीले बृहत राजनीतिक शक्ति निर्माण उहाँको मूल ध्येय थियो। त्यसको आधारमा हामीले राष्ट्रिय जनता पार्टी नेपाल बनायौँ, जनता समाजवादी पार्टी नेपाल गठन गऱ्यौँ। हाम्रो पार्टी आफ्नो घरलाई छतविछत गरेर पनि हामीले यो सबै काम गऱ्यौँ। श्रद्धेय मान्य महन्त ठाकुरजीको त्यो चाहिँ धेरै ठुलो सदाशयता, धेरै ठुलो त्याग हो। तर विभिन्न कारणले त्यो निरन्तरता हुन सकेन, चल्न सकेन। हाम्रो त्यही एजेन्डा हो जुन हामीले विगतदेखि उठाउँदै आएको छौँ। मधेस आन्दोलनको एजेन्डा नै हाम्रो प्रमुख एजेन्डा हो। 8 बुँदे सम्झौता जुन सरकारसँग भएको छ त्यसमा कतिपय मागहरू पुरा भएको छ, बाँकी रहेको मागहरू नै हाम्रो एजेन्डा हुनेछ।
के हो त बाँकी रहेको मागहरू एजेन्डा?
तपाईँलाई थाहा छ नि, नेपालको सुरक्षा निकायदेखि लिएर सबैमा सामूहिक रूपमा मधेस मूलको नागरिकको प्रवेश हुनु पर्यो। राज्य पुनर्संरचना जुन आयोग बनेको थियो त्यो चाहिँ वैज्ञानिक छ, त्यसलाई टेकेर 10+1 प्रदेशको संरचनामा हामी जानु पर्यो र संसदभित्र जुन राज्य पुनर्संरचना समिति थियो त्यसले 14 प्रदेशको खाका पास गरेको थियो। त्यो भए पनि त्यसलाई हामीले अगाडि सार्नु पर्यो। देश बहुभाषिक नीतिमा जानु पर्यो। देश चाहिँ पूर्ण समानुपातिक समावेशितामा चाहिँ राज्यको सम्पूर्ण संयन्त्र चाहिँ रूपान्तरण हुनु पर्यो। अहिलेको चाहिँ हाम्रो एजेन्डा यो हो र सङ्घीयतामा जुन समस्याहरू छ त्यसलाई अधिकार सम्पन्न बनाउनु पर्यो। सङ्घीयता कार्यान्वयनको लागि जुन कानुनहरू बनेको छैन त्यो कानुनहरू बन्नु पर्यो। यो नै हाम्रो विशेष माग हो।